सर नमस्कार। तपाईँलाई हामीले यहाँबाट जिताएर पठायौँ, एकचोटि पठायौँ नि, पठायौँ न। अनि खोइ त हाम्रो खता लाउन आउनु भएन तपाईँहरू, आउनुभयो त
खदा खदा त म यसपालि पनि जितापछि आउँदिनँ ल, काम गर्नु जान्छु नि।
किन? होइन, काम गर्न, काम पनि गर्नुपर्छ नि।
अनि खदै मात्रै लगाइराख्दा त फेरि 3 महिना बित्छ, 6 महिना बित्छ त।
होइन, यता सुन्नु न, पानमारा त आउनुभयो नि तपाईँ, जितेपछि आउनुभयो नि, अनि हाम्रो घर किन पस्नु भयो?
ए आउँछु, यसपालि त आउँछु, आउँछु, आउँ। खदा चाहिँ ल
के हो रिसाउने कुरा त?
नरिसाउनु न, काम गरेँ कि गरिनँ भन्ने कुरा हो।
काम त गर्नुभयो ठिक छ, हामीले मान्यौँ, तर हाम्रो त्यो खताको चाहिँ मान्यता किन भएन त?
लु योपल्ट
ल आउँछु म, आउँछु।
उहाँको नाम नम्बर टिपिराख्नु है, योपल्ट चाहिँ आउनु है सर, नबिर्सी आउनुहोस् है।
अचम्म छ, एउटा सोच्नुपर्छ के मान्छेले, सानो ठुलो सबै समान सोच्नुपर्छ, बुझ्नुभयो?
होइन यस्तो छ कि ल ल लगाइदिन्छु दिदीलाई। ल यस्तो छ हौ, म त जितेपछि त्यो 3 दिनपछि पानीको मुहान खोज्नु गएँ, दुःख गरेँ बेसरी होइन।
होइन, मुहान खोज्नुभयो, हामीले हेऱ्यौँ, थाहा छ हामीलाई तपाईँ गर्नुहुन्छ, तर तैपनि त होइन,
यस्तो भान्जीहरूको
आइदिनु पर्यो भन्ने
सानो
भविष्य,
कुरा
ठुलो बराबर हेरी भविष्य बनाउनुहुन्छ तपाईँलाई थाहा छ हामीलाई, तर यहाँ तपाईँले एउटा एउटा घर छानेर हिँड्ने होइन नि त त्यसरी, हो त भन्नु त?
यस्तो भान्जीहरूको भविष्य बनाउनुको लागि जान्छु माथि। ल होइन होइन
अनि के त हामी होइन, हामी त अनि भोट त दिँदो रहेछौँ नि त, दिन्छौँ नि त, अनि किन त्यसो गर्नुभयो हामीले लु भन्नु?
दिनुहुन्छ दिनुहुन्छ। अब यसपालि जितेपछि चाहिँ आउँछु म, यसले पछि आउँछु। ल ल ल ल बहिनी भान्जीहरूले पनि सघाउनु न हामीलाई।
तपाईहरुले मलाई जिताइदिएको 3 दिनदेखि मैले चाहिँ तपाईँको दुःख गरेको छु। यहाँ धेरैले अघि भर्खर एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, हामीले जितायौँ फुलमाला लाउनु आउनु भएन, हाम्रो मन दुखेको छ भन्नु है। तर मैले कहीँ कतै तपाईँको चाहिँ गएर रमाइलो गरेको थिइनँ। पानीको दुःख थियो धरानमा, जितेको 3 दिनदेखि मैले पानीको मुहान चार्न थालेँ, खोला खोली धाउन थालेँ, कहाँ कहाँ के के छ सबै कुरा डाँडा काँडा तपाईँको असिन र पसिन झोड घारीमा म कुद्न थालेँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको फुलमाला लाउन नपाएको हो मैले है। म फुलमाला लगाएर अबिर लगाएर रमाइलो गरेर तपाईँको कालो सिसा भएको तपाईँको गाडीमा कालो चस्मा लगाएर टिलिक्क परेको टाई सुट लगाएर हिँड्ने खालको मान्छे होइन। म सधैँ धुलोमा भेटिन्छु, म सधैँ मैलामा भेटिन्छु। किन म भेटिन्छु त त्यस्तोमा भन्दाखेरि मलाई थाहा छ यो देशमा 80% मान्छे धुलो र मैलामै बसिरहेको है, धुलो र मैलामै काम गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश नबनुन्जेलसम्म मैले सुख गर्नु भोग गर्नु हुँदैन भन्ने मेरो चेतना हो, भन्ने मेरो उद्घोष हो र त्यो मेरो तपाईँको चाहिँ क्यारेक्टर, त्यो व्यवहार हो मेरो।